여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा आया अया थोएदा हादा ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि डट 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 नै पर्छ भनेर चाहिँ अनुवादित हुन्छ। कुनै पनि काम आवश्यकता अथवा बाध्यताले गर्नै पर्छ भनेर भन्नुपर्ने अवस्था आयो भनेदेखि हामीले एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ आया अया थोएदा हादाको प्रयोग गर्छौँ। यो थोएदा अथवा हादा हामीलाई जुन अनुकूल लाग्छ त्यही प्रयोग गर्न सक्छौँ, किनभनेदेखि दुइटैले चाहिँ एउटै अर्थ दिन्छ। हामीले मेन विचार गर्नुपर्ने कुरा भनेको चाहिँ एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ कुन बेला आया लाग्छ, कुन बेला अया लाग्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा त्यो नियम अध्ययन गर्नको लागि हामी व्याकरण नियममा जाउँ। आया अया थोएदा हादा प्रयोग गरेर केही गर्नै पर्छ भन्ने कर्तव्य वा आवश्यकता जनाइन्छ। त्यो कर्तव्यको रूपमा होस् अथवा आवश्यकताको रूपमा होस्, कुनै काम चाहिँ गर्नै पर्छ भन्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ हामीले एबीमा चाहिँ आया अया थोएदा अथवा हादाको प्रयोग गर्छौँ। गर्नै पर्छ, गर्न आवश्यक छ भन्ने चाहिँ यसले अर्थ दिन्छ। अब एडजेक्टिभ अथवा भर्बको भिएसटी चाहिँ इन्ड चाहिँ आ अथवा ओमा इन्ड भएको छ भनेदेखि, भवेल आ अथवा ओमा इन्ड भएको छ भनेदेखि त्यस्तो बेला आया युज गर्ने, त्यस पछाडि थोएदा अथवा हादा कुन युज गर्ने त्यो आफूलाई जुन अनुकूल लाग्छ त्यो दुईटा मध्ये एउटा प्रयोग गर्न सकिन्छ। आ र ओ बाहेकका अरूमा इन्ड भयो भनेदेखि अया युज गर्ने, थोएदा अथवा आधा आफूलाई कुन अनुकूल लाग्छ त्यही युज गर्न सकियो। आ अथवा ओमा इन्ड भएको छ भनेदेखि आया, त्यो बाहेकका अरूमा अया, थोएदा हादा आफूलाई कुन अनुकूल लाग्छ त्यो युज गर्ने। त्यस पछाडि हादामा इन्ड भएका पनि क्रियापदहरू हुन्छन्, विशेषणहरू हुन्छन्। त्यस्तो अवस्थामा ती आयो भनेदेखि चाहिँ हादालाई हेया बनाउने, त्यस पछाडि थोएदा युज गर्ने कि हादा युज गर्ने, त्यो आफूलाई कुन अनुकूल लाग्छ त्यो युज गर्न पाइयो। पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भनेदेखि आया अया माथिको नियमअनुसार आ अथवा ओ आछ भनेदेखि आया, त्यो बाहेकका अरू आछन् भने अया, आया अया भयो। त्यस पछाडि चाहिँ यो थोएदा र हादामा चाहिँ थेसयो हेसयो यो टर्ममा चाहिँ युज गर्नुपर्छ। पास्ट टेन्सको प्रत्यय युज गरेर थेसयो हेसयो युज गर्नुपर्ने हुन्छ, हामीले प्रयोग गर्नुपर्ने हुन्छ। केमा? भूतकालमा युज गर्नु पर्यो भनेदेखि, पास्ट टेन्समा चाहिँ युज गर्नु पर्यो भनेदेखि आया अया माथिको नियमअनुसार थेसयो अथवा हेसयो यो दुईटा मध्ये चाहिँ आफूलाई कुन अनुकूल लाग्छ त्यो चाहिँ प्रयोग गर्नु पर्यो, भूतकालमा प्रयोग गर्नु पर्यो भनेदेखि। हामीले यति नियम बुझिसकेपछि हामी यो सुरुको चित्रमा दिएको इक्जाम्पलबाट सुरु गरौँ। फेरि नेइल सिहमी इस्सयो, भोलि परीक्षा छ भनेर भन्यो। खुरेस, त्यसैले खोङबु हेया देयो, अध्ययन गर्नै पर्छ भनेर भनिरहेछ। खोङबु हादा थियो, यो हादा आएको क्रियापद अथवा विशेषण आयो भनेदेखि हामीले यसलाई हादालाई के बनाउने भनेको छौँ? हेया बनाउने भनेको छौँ। त्यही भयो, हेया आयो, खोङबु हेया, त्यस पछाडि थोएदालाई थेयोको रूपमा सेन्टेन्समा चाहिँ युज गरिन्छ। खोङबु हेया थेयो, अध्ययन गर्नै पर्छ, अथवा यो थेयोको ठाउँमा हामीले हेयो पनि युज गर्न सक्छौँ। खोङबु हेया हेयो पनि युज गर्न सक्छौँ। त्यसले पनि अध्ययन गर्नै पर्छ, पढ्नै पर्छ भनेर चाहिँ अर्थ दिन्छ। दोस्रो सेन्टेन्स हेरौँ। यजा छिङ्गु सेङ्गिरी रास, केटी साथीको जन्मदिन भएकाले सन्मुरुल उपहार साया देयो, किन्नै पर्छ भनेर भन्यो। सादा थियो, सादा भनेको किन्नु, दा काट्यो। आ आउने बित्तिकै आ अथवा ओमा हामीले के युज गर्नु पर्यो? आ या युज गर्नु पर्यो। फाछिम नभएकोले यो आ र यो आ एकै ठाउँमा सामै जोडिएर बस्यो, त्यस पछाडि या जस्ताको तस्तै आयो साया, अनि त्यस पछाडि यो थोएदा चाहिँ थेयोको रूपमा आयो। साया थेयो, किन्नै पर्छ, अथवा साया हेयो पनि गर्न सकिन्छ, किन्नै पर्छ भनेर अर्थ दिन्छ त्यसले। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। तेस्रो सेन्टेन्समा भनेको छ मक्की छने खानुभन्दा अगाडि थोनुल पैसा नेया हेयो, नेदा थियो, नेदा थियो, दा काट्यो। आ अथवा ओमा इन्ड भएको छ भनेदेखि चाहिँ हामीले के जोड्ने भनेको छौँ? अया जोड्ने भनेको छौँ हो। अब यो ए प्लस चाहिँ ए नै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो ने र यो अ ने नै हुन्छ, त्यस पछाडि या जस्ताको तस्तै आउँछ ने या, त्यस पछाडि हेयो अथवा देयो, जुन युज गर्ने जुन पनि युज गर्न सकिन्छ। अब यहाँ यो थेयो युज गर्दा पनि हुन्थ्यो, यहाँ चाहिँ हेयो युज गरिरहेको छ। यो चाहिँ आफूलाई कुन अनुकूल लाग्छ त्यही अनुकूल त्यही चाहिँ युज गर्न सकिन्छ। नेया थेयो पैसा तिर्नुपर्छ। अब यो रेस्टुरेन्ट चाहिँ कस्तो रहेछ भन्दा खाना खानु पैसा तिर्नुपर्छ। नेया हेयो, थोनुल नेया हेयो, मक्की भने थोनुल नेया हेयो, खाना खानुभन्दा अगाडि पैसा तिर्नै पर्छ हैन, तिर्नै पर्छ, त्यसरी चाहिँ अर्थ दिन्छ यसले। त्यस पछाडि हामीले यो व्याकरण नियम अघि नै हेऱ्यौँ। त्यस पछाडि यहाँ थप इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। जस्तै आ र ओमा अन्त्य भएका क्रियाहरू चाहिँ यहाँनिर दिएको छ, यिनीहरूलाई युज गरेर यसलाई हेरौँ। खादा थियो, आ युज भयो, त्यसपछि यसमा चाहिँ के युज जोड्नु पर्यो हामीले, आ या जोड्नु पर्यो। फाचिम नभएकोले यो आ प्लस आ खामै गयो, खाया भयो त्यसरी। अब त्यस पछाडि थेयो अथवा हेयो कुन युज गर्ने, जे युज गर्दा पनि भयो। खाया थेयो, खाया हेयो, दुइटैले चाहिँ के अर्थ दिन्छ, जानै पर्छ, जानै पर्छ भन्ने चाहिँ अर्थ दिन्छ। त्यस पछाडि फोदा थियो, ओ आ अथवा ओमा इन्ड भएपछि हामीले फेरि के जोड्नु पर्यो, आया नै जोड्नु पर्यो, आया। त्यस पछाडि यो ओ र आ, यो ओ र आ एकै ठाउँमा जोडिँदाखेरि यसरी वा बन्छ, त्यही भएर यहाँ फा भएको, यो या पछाडिको या यहाँनिर जस्ताको तस्तै आयो, फाया थेयो अथवा हेयो, हेर्नै पर्छ। फाया थेयो, फाया हेयो, दुइटैको अर्थ हेर्नै पर्छ भन्ने चाहिँ हुन्छ। त्यस पछाडि आ र ओ बाहेकका अरू क्रियापदहरू, अरूमा अन्त्य भएका क्रियापदहरूको इक्जाम्पल यहाँनिर दिएको छ। जस्तै यहाँनिर इक्ता दिएको छ, इमा इन्ड भयो, फाचिम छ, अया जोड्नु पर्यो किनभनेदेखि इमा इन्ड भएको छ र तलपट्टि फाचिम पनि छ। इल गया थेयो अथवा हेयो, पढ्नै पर्छ। इल गया थेयो अथवा हेयो, पढ्नै पर्छ। फेउदा उमा इन्ड भयो, ओ अथवा आमा चाहिँ आया जोड्नु पर्थ्यो भनेदेखि यसमा चाहिँ अया जोड्नु पर्यो। यो उ र यो अ जोडेर फेरि व हुन्छ, त्यही व चाहिँ यहाँनिर यो फे व या भएको, यो व यसरी भएको, यो उ र यहाँको प्लस यो जुन अ या जोडिन्थ्यो, यो अ र यो उ चाहिँ जोडिएर यो व भएको हैन, फे व या थेयो अथवा हेयो, सिक्नै पर्छ भनेर चाहिँ अर्थ दियो। छङ्सो आधा, हादा आउने बित्तिकै हेया बनाउने भनेको थियौँ हामीले। छङ्सो हेया, अब थेयो अथवा हेयो, छङ्सो हेया दियो, छङ्सो हेया हेयो, सफा गर्नै पर्छ भनेर चाहिँ अर्थ त्यसले दिने भयो। त्यसपछि हादामा इन्ड भएकोहरू अरू पनि दिएको छ, यसलाई पनि हेरौँ। खोङ्बु हादा, खोङ्बु हादालाई हेयो हेया बनाइदियो, खोङ्बु हेया थेयो अथवा हेयो, पढ्नै पर्छ। सिधा उमा इन्ड भयो, यो उमा इन्ड हुने बित्तिकै आ र ओ बाहेकमा अया जोड्नु पर्ने थियो। यो उ अनियमित क्रियाको यो उ आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अमा चेन्ज हुन्छ हैन, त्यही भएर चाहिँ यो सु चाहिँ स भएर गयो हैन। यो उ अनियमित क्रियाको रुल अनुसार चाहिँ के हो, यो उ मात्र छ भनेदेखि चाहिँ अमा चेन्ज हुन्छ, अथवा यो यस्तो आएको छ भनेदेखि चाहिँ अगाडिपट्टिको भवेल हेर्नुपर्ने हुन्छ, तर एउटा सिङ्गल मात्र छ भनेदेखि चाहिँ त्यो एकैचोटि अमा चेन्ज हुन्छ। स या थेयो अथवा हेयो, लेख्नै पर्छ, सया दियो सयायो, लेख्नै पर्छ भनेर चाहिँ भयो। छारुदा, अब यो रु अनियमित क्रियाको रुल अनुसार चाहिँ के हुन्छ, यता ल जान्छ, त्यस पछाडि यो भवेल हेरेर चाहिँ यतापट्टि आ अथवा ओ, अ अथवा आ जोड्ने त्यो हेर्नुपर्छ। छा छा आयो, रु अनियमित क्रिया अनुसारको रुल अनुसार चाहिँ एउटा ल यहाँनिर झुन्ड्यो, यो छामा आ भएको कारणले गर्दाखेरि यता पनि आया जोडियो हैन। यसरी चाहिँ छालाया थेयो अथवा हेयो, छालाया देयो अथवा हेयो, काट्नै पर्छ भनेर चाहिँ अर्थ लाग्यो। रु थियो, रु अनियमित क्रियाको रुल अनुसार चाहिँ के हुन्छ, यो तलपट्टिको उ हराएर जान्छ, यो रुमा यता एउटा र छोड्छ, त्यस पछाडि यो अगाडिपट्टि चाहिँ कुन भवेल छ त्यो भवेल हेर्नु पर्यो हैन। आ भवेल भएकोले चाहिँ आ अथवा ओ हुँदाखेरि चाहिँ आया जोड्ने भयो, त्योभन्दा अरू भवेल हुँदाखेरि चाहिँ फेरि अया जोडिन्थ्यो कि, यहाँ आ भएकोले चाहिँ यहाँनिर आया जोडिएको, यसरी छालाया या आया जोडिएको छ नि त, हो छालाया, त्यसरी चाहिँ भएको, छालाया दियो अथवा छालाया हेयो। त्यस पछाडि थुत्ता थियो, दा काट्यो, थुरया, उ अनियमित क्रिया, द अनियमित क्रिया अनुसारको द फाचिममा छ, द अनियमित क्रियाको रुल अनुसार चाहिँ यो द चाहिँ रमा चेन्ज भएको, उ भएकोले चाहिँ फेरि अया जोडिएको हैन। थु र या थेयो अथवा हेयो, थु र या थेयो अथवा हेयो, सुन्नै पर्छ, थुरया देयो थुरया सुन्नै पर्छ भनेर चाहिँ अर्थ दिने भयो त्यसले। त्यस पछाडि अनियमित क्रिया भनेर डट दिएर छ, त्यसमा केही पनि छैन। संवाद अभ्यास छ, यसलाई यो संवाद अभ्यासलाई हामी सर एकचोटि हेरौँ। छुमारे खाच्छी यङवा फल्कायो, सप्ताहमा सँगै चलचित्र हेर्ने हो भनेर चाहिँ यहाँ प्रस्ताव राखिरहेछ। छुमारे खाच्छी यङवा फल्कायो, सप्ताहमा सँगै चलचित्र हेर्ने हो भन्यो। मियाने हो, माफ गर्नुहोस्, अमनी सेङसिनी रास, आमाको जन्मदिन भएकाले, यो सेङइललाई चाहिँ एकदमै रेस्पेक्टेड टर्ममा लाँदाखेरि चाहिँ के भनिन्छ, सेङसिन भनिन्छ। सेङसिनी रास जन्मदिन भएकोले खोह्याङे जन्मघर चाहिँ घरतिर चाहिँ आफ्नो जन्मथलो चाहिँ खाया धेयो, खादा थियो आया अनि त्यस पछाडि थेयो युज गर्यो, खाया धेयो, घर चाहिँ जानै पर्छ, आमाको जन्मदिन भएकाले जन्मथलो चाहिँ जानै पर्छ भनेर भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ यहाँनिर। यरुमे छेजुदोए खार्यगो हेयो, गर्मीमा चाहिँ छेजुदो जाने विचार छ भनेर चाहिँ भन्यो हैन। योजना छ, छेजुदो जाने विचार छ अथवा छेजुदो जाने योजना छ भनेर भन्यो। यरुमे छेजुदोए खार्यगो हेयो, गर्मीमा चाहिँ छेजुदो, छेजुदो भनेको टापु हो, त्यही भएर चाहिँ यहाँ छेजु टापु भनेर भनेको छ। छेजुदो जाने योजना छ भनेर भन्यो। फेङ्गी फेरुल येयाकेसयो, प्लेनको टिकट चाहिँ बुकिङ गर्नुभयो भनेर चाहिँ बिले भनिरहेछ। सारामी मानाछ, मानिस धेरै हुने भएकोले मिरी येयाक हेया देयो, अग्रिम चाहिँ बुकिङ गर्नुपर्छ भनेर भन्यो। येयाक हादा आउँथ्यो, हादालाई हेया बनायो, त्यति मात्र हो। हादा आएकोलाई सबैलाई हेया बनाउने भनेर हामीले नियममा भनिसकेका छौँ। त्यही भएर येयाक हेया थेयो अथवा हेया हेयो बनाउँदा पनि हुन्थ्यो। येयाक हेया देयो, बुकिङ चाहिँ अग्रिम गर्नै पर्छ भनेर चाहिँ उसले भन्यो। मान्छे धेरै हुने भएकाले बुकिङ अग्रिम गर्नै पर्छ। त्यस पछाडि अर्को पनि छ यो कन्भर्सेसन हेरौँ। अझै वे फाथिए आन ओसेसयो, हिजो पार्टीमा किन आउनु भएन भनेर चाहिँ क्वेसन गरिरहेछ। इरी मानाछ, काम धेरै भएकाले। होएसा एस इरहेया थेसयो, काम गर्नु परेको, काम गर्नै पर्ने थियो भनेर चाहिँ भन्यो। इरहेया यहाँ थेसयो पास्ट टेन्समा युज गरिरहेछ हैन। हादा आएकोले हेया बनायो, इर हादा थियो हैन काम गर्नु भनेको, इर हेया अनि त्यसपछि थेयोलाई थेसयो बनायो अथवा हेसयो पनि राख्न सकिन्थ्यो। काम गर्नै पर्ने थियो, काम धेरै भएकोले चाहिँ काम गर्नै पर्ने थियो भनेर भन्यो। होएसा कम्पनीमा चाहिँ काम गर्नै पर्ने थियो भनेर भन्यो। त्यस पछाडि हामीलाई यहाँ नोटमा अलिकति केही कुरा दिएछ, यसलाई हेरौँ। आया अया थोएदा हादाका दुई नकारात्मक रूपहरू छन् भनेर भन्यो। फर्स्ट नकारात्मक रूप भनेको जिन जानातो थोएदा थेयो हैन, नगरे पनि हुन्छ। यो टर्म चाहिँ पहिलो के हो, नकारात्मक रूप हो हैन, गर्नै पर्छको नगरे पनि हुन्छ भनेर चाहिँ यो प्रयोग गरेर गर्न पर्दैन, नगरे पनि हुने जनाइन्छ। जस्तै नेइल होएसाए खायो, भोलि कम्पनीमा जानुहुन्छ भन्दाखेरि आनियो। नेइरुन स्युगा रास, भोलि चाहिँ बिदा भएकाले होएसाए खाजी आनातो थियो, कम्पनी नगए पनि हुन्छ भनेर भन्यो। खा दा थियो, दा काटेर यहाँ जी थपेर यो आनातो थोएदालाई आनातो थेयो बनाएको हैन, खाजी आनातो थेयो, नगए पनि हुन्छ भनेर चाहिँ भन्यो। त्यस पछाडि अर्को इक्जाम्पल पनि छ, यसलाई हेरौँ यहाँनिर। खोगवान काजी फसुरो खायो, यो पार्कसम्म चाहिँ बसद्वारा जाने भनेर चाहिँ भन्यो हैन। खाका भयो नजिक छ खुरेछ, त्यसैले फसुरुल थाजी आनातो थियो, बस नचढे पनि हुन्छ भनेर भन्यो। था दा थियो, दाको ठाउँमा यही जी राखेको मात्र हो, दा काटेर जी आनातो थियो, नचढे पनि हुन्छ। खर खाँदो थियो, हिँडेर गए पनि हुन्छ भनेर भन्यो। त्यसपछि दोस्रो नेगेटिभ बनाउँदाखेरि चाहिँ हामीले अर्को टर्म युज गर्छौँ, त्यो भनेको चाहिँ उमेन आन धोएदा गर्यो भने हुँदैन, गर्नु हुँदैन अथवा गर्यो भने हुँदैन, यो चाहिँ निषेध गर्नको लागि जनाइन्छ। फाचिम छ भनेदेखि उमेन, भवेल इन्डिङ छ भनेदेखि चाहिँ त्यसमा म्यन प्रयोग गरिन्छ हैन। यो प्रयोग गरेर गर्नु हुँदैन, नपाइने भनेर चाहिँ नेगेटिभ सेन्टेन्स चाहिँ बनाइन्छ। जस्तै फाकमुल ग्वानेस सङ्ग्रहालयमा साजिनुल फोटो छिगुम्यन आन्देयो। अब यो छिक्ता थियो, ग फाचिमा आएकोले गर्दाखेरि चाहिँ उम्यन जोड्यो हैन, छिगुम्यन आन्देयो, खिच्यो भने हुँदैन भनेर भन्यो। सिलेस कोठाभित्र चाहिँ थाम्बेरुल फ्युमेन आन्देयो, भित्र चाहिँ चुरोट खायो भने हुँदैन भनेर भन्यो हैन। फी उदा थियो, यहाँ भवेल एन्डिङ भएकोले म्यन मात्र जोड्यो, म्यन आन्देयो, फिउम्यन आन्देयो, पियो भने हुँदैन अथवा चुरोट तान्यो भने चाहिँ हुँदैन भनेर चाहिँ त्यसले अर्थ दिने भयो। यति नै रहेछ यसको। यसको दुईटा फर्म थियो, उम्यन आन्धोएदा र जी आनातो थोएदा। यो आज हामीले जुन पढेको छौँ यो ग्रामर टर्मको चाहिँ नेगेटिभ दुईटा टर्महरू पनि हेऱ्यौँ हामीले। आशा छ तपाईँलाई यो भिडियोले केही न केही सहयोग गर्यो होला भन्ने मैले आश गरेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई मैले यहीँ टुङ्गाएँ। हस्त, भिडियो हेरिदिनु भयो। 감사합니다।